2019 सम्ममा राजाको पुनर्बहाली हुन्छ। म आफै ज्योतिष काम गर्ने मान्छे, 77 सालको अन्तिमसम्म राजाको पुनर्बहाली तेस्रो गद्दी आरोहण हुन्छ राजाको।
यो 76मा हामी लिन्छौँ, कुनै हिसाबले 100% राज संस्था आउँछ, राज संस्था आउँछ।
76मा तपाईँले 100% भन्नुहुन्छ राष्ट्र संस्था आउँछ आउँछ।
76 सालमा हामीले चाहिँ अब राज संस्था पुनर्बहाली गर्नुपर्छ। आज एकदम 100% आउन चाहनुहुन्छ।
साँच्चीकै हाम्रो मनमा राज संस्थाप्रति हामीलाई माया छ, यो देशको हामीलाई माया छ, यो देशको रक्षा गर्न राज संस्थाले मात्रै सक्छ।
हामीलाई उनीहरूको घर आँगनमा गएर चोकमा गएर कार्यक्रम गर्दाखेरि ताली बजाएर अनि उनीहरूले समर्थन गर्ने ठिक छ भन्नु पनि त्यो जनता सडकमा आए बराबर हो। 95% जनताले चाहिँ राजा चाहियो भनेपछि अब विभिन्न संस्थाहरू पनि च्याउ उम्रे जस्तो उम्रिया छ। यो षड्यन्त्रमूलक आएको हो, विदेशीको लगानीबाट यिनीहरूले चाहिँ विभिन्न चाहिँ जनतालाई प्रलोभन लिएर गर्छ कि भनेर सोचेर चाहिँ भएको हो। अब यसको अस्तित्व चाहिँ खत्तम भइसकेको छ। यो दुई तिहाईको त धमास नदिए हुन्छ। जनताले विस्थापित गरेको छैन, अब जनताले पुनर्बहाली गर्छन् राजालाई, त्यही हो। अहिले 95% चाहिँ जनताले चाहिँ राजा यो देशमा आउनुपर्छ।
A different voice of Nepal. फरक सन्देश.com।
आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी एक फरक व्यक्तित्वसँग कुरा गर्न गइराखेका छौँ र मुलुकमा पछिल्लो समय राजनीतिक वितृष्णासँगै विभिन्न झुन्डहरू मिलेर राज संस्थाको लागि सङ्घर्षशील रहेका छन्। यसै क्रममा हामी एकजना व्यक्तित्वलाई आज जोड्न गइरहेका छौँ र उहाँको परिचय उहाँबाटै। सर नमस्ते, स्वागत।
धन्यवाद। मेरो परिचय, म राष्ट्रवादी नागरिक समाज हाम्रो संस्थाको नाम हो, अभियानको नाम, र यसको चाहिँ केन्द्रीय संयोजक म चन्द्रबहादुर रामदाम, सर्टकटमा चबरा।
तपाईँलाई मैले धेरै समयदेखि देखिराखेको छु, तपाईँहरू चोक चोकमा कार्य गर्नुहुन्छ र केही 20-25 जनाको झुन्ड लिएर तपाईँहरू चाहिँ राजा ज्ञानेन्द्रलाई तेस्रोचोटि राजगद्दी आरोहण गराउने भनेर एउटा अभियानको लागि लाग्नु भएको छ, होइन? र मैले के बुझ्न चाहेको भने तपाईँहरूको यो 20-25 जनाको झुन्डले के राजा ज्ञानेन्द्रलाई फर्काउलान्?
होइन, हामीले त यो कार्यक्रम गरेको 2066 साल माघ 7 गतेदेखि,
66 सालदेखि 76 सालसम्मको उपलब्धि के त?
त्यही त 66 सालदेखि माघ 7 गतेदेखि हामी कार्यक्रम गर्दै आएका छौँ। तपाईँले 20-25 जनाको झुन्डो भन्नुभयो, कुनै पनि भनौँ न केन्द्रीय समिति अथवा सचिवालय समितिमा त जसको पनि थोरै सङ्ख्यामा हुन्छ। हाम्रो तपाईँको केन्द्रीय सचिवालयको सदस्य साथीहरूलाई देख्नुभयो होला 20-25 जनाको झुन्डो, र अब सबै अरूको सुन्ने त अब हजारौँ चाहिँ जनताहरू चाहिँ।
10 वर्षको प्रगति के सर?
10 वर्षको प्रगति जसरी अब हामीले चाहिँ असल बाटो हिँडेछौँ, सत्य काममा हिँडेछौँ र सत्य उद्देश्यको लागि हिँडेको भन्ने कुरा आज आएर चाहिँ छर्लङ्ग भइसकेको छ। त्यही हो।
छर्लङ्ग भयो तर जनताले विश्वास गरेका छन् कि छैनन्?
जनताले त एकदम पूर्ण रूपमा विश्वास गरिसकेका छन्। अहिले 95% चाहिँ जनताले चाहिँ राजा यो देशमा आउनुपर्छ, हामी अभिभावकविहीन भएका छौँ भनेर चाहिँ जनताको गुनासो भइसकेको छ। अब त्यो गुनासोलाई चाहिँ अब हामीले समेट्ने काम
95% तपाईँले भन्नुभयो, 95% जनतालाई तपाईँ रोडमा ल्याउन सक्नुहुन्छ, सडकमा ल्याउन सक्नुहुन्छ?
होइन। 95% जनतालाई चाहिँ अब सबैको मनमा भइसक्यो, सबैको चाहिँ अब जनतालाई चाहिँ अब राजा
मनमा बसेर त राजतन्त्र फर्केला र?
होइन, त्यो त अब आउँछ नि बिस्तारै बिस्तारै। अब भनेको अब अहिले समय आइसकेको छ, अब केही समयपछि अब 1-2 महिनामा चाहिँ अब सबै त्यो 95% नै जनता चाहिँ राजा चाहियो भनेर रोडमा सङ्घर्ष गर्न निक्लिने अवस्था आइसकेको छ।
राजतन्त्र पूर्ण रूपमा विस्थापित भएको छ र संविधान पनि अहिले तपाईँको गणतान्त्रिक राष्ट्र घोषणा भइसकेको छ। अब यो विषम परिस्थितिमा तपाईँहरूले जुन खालको अभियानहरू चलाइराख्नु भएको छ, तपाईँहरूलाई के लाग्छ, यो सम्भव छ कि छैन?
होइन, यो त कुनै पनि व्यवस्था तपाईँको विस्थापित हुने पुनर्बहाली हुने त्यो यो चाहिँ एउटा प्रकृतिको नियम जस्तै छ। यो पनि यो भने जस्तै अहिले यो राजनीति पनि एउटा नियम हो। र अनि तपाईँको अहिले जनताले त राजालाई विस्थापित गरेको होइन, केही अब यहाँका चाहिँ नेपाली अनुहारका विदेशीको चाहिँ भरणपोषण र पालित नेतागणहरूले र केही विदेशीहरूलाई चलखेल गर्नको लागि चाहिँ केही समयको लागि यो डिजाइन अन्तर्गत चाहिँ विस्थापित भएको हो। अब जनताले विस्थापित गरेको छैन, अब जनताले पुनर्बहाली गर्छन् राजालाई, त्यही हो।
तपाईँहरू जनताको मासमा जानुहुन्छ, जनताको धारणा के कस्तो पाउनु भएको छ समग्रमा?
जनताको धारणा त अब हिजो अस्ति अब मान्छेलाई त कसैले नै आश हुन्छ, केही चाहिँ अब नेपालमा साँच्चै राजतन्त्रको व्यवस्थामा को भन्दा चाहिँ केही परिवर्तन हुन्छ, यो राष्ट्रियता झन् बलियो हुन्छ, यो राष्ट्रमा विकास हुन्छ, जनता चाहिँ सुखी हुन्छन्, जनतालाई चाहिँ राम्रो होला भनेर चाहिँ सोचेका थिए। वास्तवमा यी सबै यिनीहरूको चाहिँ नक्कली कुरा, नक्कली काम। र
राम्रो हुन नहुन भन्दा पनि अहिले दुई तिहाईको बहुमतको सरकार छ, उनीहरू जितेर गएका छन्। अब उनीहरूबाट जनताले अपेक्षा गरेको काम पाउन सकेको छैनन् तपाईँको भनाइको हिसाबले?
एकदम यिनीहरूबाट चाहिँ यिनीहरूले त अब यो देश र जनताको लागि जुन उहाँहरूले भाषण गर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ आफ्नो पार्टीको कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो, उहाँहरूले चाहिँ विभिन्न घोषणापत्रमा चाहिँ जनतालाई चाहिँ सपना बाँड्नु भएको थियो। उहाँहरूको चाहिँ अहिले चाहिँ सब यो झुटको खेती रहेछ। वास्तवमा उहाँहरू चाहिँ सत्तामा बसिरहने, आफूलाई चाहिँ अब प्रशस्त चाहिँ धन सम्पत्ति कमाउने र विदेशीको चाकरी गर्ने, जनता र देशको लागि व्यवस्था गर्ने चाहिँ उहाँहरूको कुरा चाहिँ छर्लङ्ग भइसकेको छ। त्यसैले उहाँहरूको दुई तिहाईको सरकारको यो कुनै काम छैन, यो बकमफुसे सरकार हो, यसको कुनै काम छैन। यो सरकारलाई चाहिँ हामीले चाहिँ टिकाइराख्यौँ अथवा यो सरकारलाई चाहिँ हामीले मलजल गऱ्यौँ भने यो देश र जनता नै ध्वस्त हुने अवस्था छ। त्यसै कारणले यो दुई तिहाई त पहिला 15 सालमा नेपाली काङ्ग्रेसले पनि ल्याएको हो। त्यहाँ गुट उपगुट र विदेशी चलखेलदेखि लिएर विभिन्न षड्यन्त्रको कारणले गर्दा ध्वस्त भएको छ। अब यो अहिले केपीको सरकार पनि यो दुई तिहाईको चाहिँ यो पनि ध्वस्त हुनलाई छिटै छ। यसमा नि विभिन्न षड्यन्त्रहरू छन्, भ्रष्टाचारीहरू छन्, अपराधिक तत्त्वहरूले भरिएको छ, त्यो यहाँ गुट उपगुट छ, यी सबै सत्ता स्वार्थमा लागेको छन्। यसैले यो जनतालाई पनि चित्त बुझेको छैन, यिनीहरूबाट यो देश हित हुने कुरा पनि छैन। त्यस कारणले यो दुई तिहाई भन्ने कुरा यो षड्यन्त्रमूलक आएको हो, विदेशीको लगानीबाट यिनीहरूले चाहिँ विभिन्न चाहिँ जनतालाई प्रलोभन लिएर गर्छ कि भनेर सोचेर चाहिँ भएको हो। अब यसको अस्तित्व चाहिँ खत्तम भइसकेको छ। यो दुई तिहाईको त धमास नदिए हुन्छ।
यो 10 वर्षमा तपाईँहरूले सङ्गठन कसरी सुदृढीकरण गर्नुभएको छ, सबै जिल्लामा के कस्तो छ अवस्था, सरस्वती यो सङ्गठन विस्तारका कुराहरू जोडौँ न।
होइन, हामीले चाहिँ यो सङ्गठनको चाहिँ हामीले 66 साल माघ 7 गतेबाट जुन हामीले चाहिँ यो सडक सङ्घर्षमा अब हामीले चाहिँ यो विभिन्न चाहिँ अब यो लोकतन्त्र गणतन्त्र दुनियाँभरको चाहिँ हामीले देख्यौँ, विभिन्न नेताहरूको चाहिँ सत्ता चलाएको देखेपछि अब उहाँहरूले चाहिँ जनतालाई जुन खालको चाहिँ व्यवहार गर्नुभयो, जुन उहाँहरूको चाहिँ काम गर्ने शैलीहरू हामीले देख्यौँ, त्यसपछि अब र जुन पार्टीका व्यक्तिहरू चाहिँ राष्ट्रपतिहरू भए, त्यसले गर्दाखेरि यो जनताको चाहिँ यो सच्चा अभिभावक चाहिँ हामीले पाएनौँ। त्यसैले हामीले सडक सङ्घर्ष गर्दाखेरि पहिला चाहिँ अभियानको रूपमा चाहिँ यो सबै राष्ट्रवादीहरूलाई चाहिँ हामीले चाहिँ बोलाएर हामीले चाहिँ अभियान चलाएका थियौँ। अनि फेरि 72 साल माघ 7 गतेबाट चाहिँ हामीले चाहिँ यो एउटा चाहिँ सङ्गठनको स्वरूप दिएर अहिले चाहिँ हाम्रो चाहिँ धेरै जिल्लामा चाहिँ हाम्रो यो सङ्गठित अहिले मोटामोटी हाम्रो सङ्गठनकै रूपमा चाहिँ 40 जिल्लामा भएको छ।
कतिवटा जिल्लामा छ?
अभियान चाहिँ हाम्रो 75 जिल्लामा र विदेशमा बस्ने नेपाली
10 वर्षसम्म पनि 40मै पुग्नु भयो नि, किन
होइन। यो अब कुनै पनि राजनीति त अब हाम्रो चाहिँ अब हामीलाई यो देशमा यो राष्ट्रियता बलियो हुनुपर्छ, यो देशलाई चाहिँ विखण्डन गर्नुहुन्न होइन, धार्मिक स्वतन्त्रसहित हिन्दू अधिराज्य चाहिन्छ, यो देशमा राज संस्था चाहिन्छ,
यस्तै नारा बोकेको एउटा
राज संस्था चाहिन्छ भनेर जुन हामी
राज संस्था, सुन्नुहोस् न, राज संस्था चाहिन्छ नै भन्ने धेरै खालका पार्टी पनि छन् होइन, संस्थाहरू पनि छन्, तिनीहरूलाई तपाईँहरूले किन समेट्नुहुन्न फेरि?
होइन, म यहाँ भन्दै थिएँ। अनि चाहिन्छ भनेपछि अब हामीले चाहिँ अब कुनै हामी विदेशीको स्वार्थमा काम गर्दैनौँ, हामी कुनै अपराधिक तत्त्व, तस्कर, माफियाहरूको स्वार्थमा हामी काम गर्दैनौँ। त्यस कारणले गर्दाखेरि अलिकता चाहिँ हामीले स्रोतको चाहिँ अलि कम भएको कारणले अलि हामीले 75 जिल्लामा पुगेर अलि राम्रोसँग चाहिँ काम गर्न नसकेको अवस्था चाहिँ हो। र अब यहाँ अब विभिन्न अब तपाईँले भन्नुभयो अरू यो धेरै सङ्घ संस्थाहरू चाहिँ सडक के अरे राज संस्था चाहे भन्नु, राजनीतिक पार्टी पनि छ भन्नुभयो, अनि सङ्घ संस्थाहरू पनि छ भन्नुभयो।
राजनीतिक पार्टी नै पनि छन् जसको चाहिँ राज
एउटा कुरो त अब यो तपाईँको 2066 साल माघ 7 गते चाहिँ जुन हामीले सडकमा राजा चाहियो भनेर सङ्घर्ष गर्दाखेरि त्यो बेलामा कोही पनि सडक सङ्घर्षमा राजा चाहियो भने कुनै पनि सङ्घ संस्था कुनै पनि पार्टी निक्लेको थिएन। पछि चाहिँ अब 2069 सालमा चाहिँ बाबुरामले चाहिँ संसद विघटन गरेपछि अनि मान्छेलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ एक दुईवटा सङ्घ संस्थामा आए। अनि यो अब त 74 सालपछि चाहिँ अरू एक दुईवटा सङ्घ संस्थामा यो अहिले राज संस्था चाहियो भनेर आएको छ। अब तिनीहरू चाहिँ भने कस्तो भन्दाखेरि अब हामीले त यो आउनु एकदम राजा चाहियो भनेर अहिले 75 जिल्लाबाट पार्टीबाट पनि आउनु राम्रो कुरा हो। तर सिपाही चाहिँ कस्तो बेला काम लाग्छ भने जुन बेला चाहिँ तपाईँको अप्ठ्यारो परेको बेला बन्दुक छोडेर भाग्ने र अनि फेरि सजिलो परेको ठाउँमा फेरि आफ्नो जागिरको सुरक्षित गर्ने त्यस्तो सिपाही काम छैन। सिपाही भनेको तपाईँको होइन अप्ठ्यारो परेको बेला पनि बन्दुक लिएर चाहिँ लड्न सक्ने खालको र
तपाईँहरूसँग छन् त्यस्ता सिपाही?
सिपाही भनेको अब जस्तो हामी चाहिँ अब जुन बेला चाहिँ अब हिजो राजाको शासनमा वरिपरि बसेर सत्तामा बसेकाहरूदेखि लिएर त्यसको चाहिँ फाइदा लिनेहरूदेखि लिएर अनि विभिन्न खालका मान्छेहरू चाहिँ अब विभिन्न झुन्ड पार्टीमा लागेका अब स्वतन्त्र बसेका मान्छेहरू चाहिँ किनभने अप्ठ्यारो बेलामा त उनी त्यो बेला निक्लेको थिएन। अब अहिले वातावरण अहिले चाहिँ 95% जनताले चाहिँ राजा चाहियो भनेपछि अब विभिन्न संस्थाहरू पनि च्याउ उम्रे जस्तो उम्रिया छ। त्यो चाहिँ अब मूल्याङ्कन गर्ने व्यक्तिहरूले मूल्याङ्कन गर्नु पर्यो। अब आफूले चाहिँ अब आफैले आफैलाई म पाएँ भन्नु त मिलेन। त्यसैले अब यो सङ्घ संस्थाहरू पनि अब ले को जो निक्लिन्छ उसले चाहिँ अब काम गरिरहेको मान्छेहरूलाई चाहिँ सोध्ने, अब एक होइन सरसल्लाह गर्ने, हामी एक भएर जाउँ भन्ने भनेर चाहिँ हामीसँग चाहिँ हामी यो पुरानो रूपमा हाम्रो चाहिँ अलि पहिलेदेखि सञ्चालन गरेको हाम्रो चाहिँ अभियानमा चाहिँ कोही सोध्न खोज्न नआएर अब आफै अब व्यक्तिवादी अब के के उनीहरूको कुन कुन चरित्र कुन कुन अब आफ्नो चाहिँ पेसा बनाउने व्यक्तिहरू निक्ल्यो होला। अब त्योसँग अब हाम्रो कुरा खोइ उनीहरू गर्न पनि आएको छैन, त्यस्ता व्यक्तिहरूसँग हाम्रो कुरा पनि कुरा नमिलेको हुनसक्छ।
होइन, तपाईँहरूले समेट्न सक्नुहुन्न।
अब हामीले समेट्ने भने त अब त्यो कुनै पार्टीका नेताहरूलाई अथवा कुनै सङ्घ संस्था चाहिँ बनाएर चाहिँ नेतृत्व गरे, मैले भन्दैछु अनि त्यो नेतृत्वमालाई हामीले समेट्ने, हामीले सम्हाल्ने भने त समेट्ने भने जनतालाई हो नि, जनता त समेटिरहेछ नि।
होइन, यो यस्तो क्या गन्जागोल गन्जागोलै गन्जागोल छ, कसरी आउँछ क्या राजतन्त्र?
अब
होइन, जनता तपाईँको 95% जुन आँकडा तपाईँले दिनुभयो त्यो तपाईँको आफ्नो आँकडा हो कि खासमै वैज्ञानिक कुनै तपाईँसँग मापदण्ड छ त्यसको?
होइन, यो एउटा मापदण्डै छ, यो मापदण्ड।
कसरी थाहा भयो तपाईँलाई कि 95%ले राजा चाहन्छन् भन्ने?
अब हामी चाहिँ अब जनताको घर आँगनमा चाहिँ हामी ठाउँ ठाउँमा घुमेका छौँ, पुगेको छौँ, कमसेकम हामी 50 जिल्लामा चाहिँ पुगेका छौँ। अनि जनताका चाहिँ सबै कुरा चाहिँ समस्या टोल टोलमा सडकमा हामी चाहिँ सङ्घर्ष गरिरहेको मान्छेले हामीलाई थाहा हुँदैन जनताको आकाङ्क्षा के छ। जनता के सडकमै आएर चाहिँ अब आउँदैमा चाहिँ अब त्यो पार्टी त्यो अभियान सफल होइन। अब जनताले चाहिँ अब हामीलाई उनीहरूको घर आँगनमा गएर चोकमा गएर कार्यक्रम गर्दाखेरि ताली बजाएर अनि उनीहरूले समर्थन गर्ने ठिक छ भन्नु पनि त्यो जनता सडकमा आए बराबर हो। भोलि चाहिँ अब होइन, अब भोलि चाहिँ अब राजालाई चाहिँ अब ल राजाले चाहिँ अब लाइको अब ल्याउनको लागि
होइन, ल ठिकै छ, राजा जहाँ जहाँ जानुहुन्छ त्यहाँ पनि हामीले जनमानस देख्न पनि पाइन्छ, तपाईँहरूको अभियान पनि चलेको छ, अर्को कुरा। तर राजा देशमा फेरि शासन गर्नलाई आउन इच्छुक छन् कि छैनन् तपाईँहरूले मात्रै भनेर त हुँदैन यहाँनिर। त्यो बुझ्नु भएको छ तपाईँहरूले त्यो कुरा?
होइन, एउटा हामीले स्पष्ट रूपमा बुझेका छौँ।
आउन चाहन्छन् राजा फेरि?
अब यहाँ राजा नआए त यो देश त अफगानिस्तान भन्दा
नआयो भन्ने अर्कै कुरा, आउन चाहन्छन् कि चाहन्न?
राजा एकदम 100% आउन चाहनुहुन्छ।
कसरी थाहा भयो तपाईँहरूलाई?
ल कसरी अब अहिले चाहिँ राजा चाहिँ अब विभिन्न पूर्व मेची अब राजासँग अब हामी अब राज संस्था पुनर्बाली भनेर लागेपछि राजाको लागि नै यो देश राजा ल्याउन लागेको मान्छेहरू छ
राजासँग भेट भएको छ तपाईँको? होइन, राजाले चाहिँ स्वेच्छाले नछोडेको भन्ने पनि एउटा कुरा छ, स्वेच्छाले छोड्नु भएको होइन, उहाँलाई चाहिँ ट्र्यापमा पारेर छोडाइयो भन्ने पनि छ। तर भोलिका दिनमा फेरि राजा चाहिँ म फर्किन चाहन्छु भन्ने उहाँमा मनसाय छ कि छैन भन्नु मैले?
होइन। तपाईँ विभिन्न राजा महाराज धीराज ज्ञानेन्द्र श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारबाट विभिन्न चाहिँ बेला बेलामा सन्देश आउँछ। नयाँ वर्षको उपलक्ष्यमा हाम्रो नेपालीहरूको महान चाड बडा दसैँको उपलक्ष्यमा पृथ्वीनारायण शाहको जन्मोत्सव अथवा राष्ट्रिय एकता दिवसको उपलक्ष्यमा अनि तपाईँको विभिन्न खाले चाहिँ अब फागुन 7 गतेका चाहिँ तपाईँको प्रजातन्त्र पुनर्बाली अथवा पुनः प्रजातन्त्र स्थापना भएको वर्ष फागुन 7 गते
हामी कुराकानीकै क्रममा छौँ र फेरि पनि म उहाँलाई स्वागत गर्छु। अर्को एउटा कुरा अलिकति मलाई तपाईँले उ गरिदिनुहोस्, स्पष्ट पारिदिनुहोस्। यो नेपालमा एउटा उखान छ क्या, दुईपल्ट भएपछि तिनपल्ट हुन्छ हुन्छ भन्ने, यो तिनपल्ट त्यो हिसाबले हुन्छ ल्याउँछौँ भन्ने तपाईँको धारणा हो कि वा चाहिँ तपाईँहरूले समग्रमै यसैको लागि काम गरिराख्नु भएको छ? के छ, कस्तो स्थिति, ल्याउन सकिन्छ, आउँछन् राजा?
होइन। हामीले यो तपाईँको हामीले तपाईँ यो तेस्रो पटक चाहिँ हामीले कुनै भनौँ एउटा त हाम्रो धार्मिक अथवा आध्यात्मिक अनुसारले पनि हामीले विश्वास गर्नुपर्छ। अब किनभने पृथ्वीनारायण शाहदेखि अब अहिले श्री 5 ज्ञानेन्द्रसम्म जुन यो नेपालको चाहिँ अस्तित्व बचाइराख्ने र अब उहाँहरूकै चाहिँ एउटा पुर्खादेखि चाहिँ चलिआएको हुनाले अब राजा हुने नै श्री 5 ज्ञानेन्द्र हो। अनि आएर तेस्रो पटक चाहिँ हामी जनताले भनेको तेस्रो पटक चाहिँ किनभने अब पहिला पनि देशलाई अप्ठ्यारो पर्दाखेरि 4 सालमा अब उहाँका चाहिँ जिजु बुवा बुवा दाई चाहिँ विदेश सवारी हुँदाखेरि यहाँ गद्दी खाली भयो भनेर राणाहरूले नै एउटा उहाँलाई चाहिँ 4 वर्षको उमेरमा राजा बनाए।
हजुर,
अनि त्यसै गरी 58 सालमा पनि अब यहाँका चाहिँ अब यी स्वदेशमाका विदेशी दलालदेखि लिएर अब यी विभिन्न चाहिँ विदेशका जासुसहरूले यो देशको विरुद्धमा चाहिँ जुन विरोधको लागि चलखेल गर्नको लागि जुन राष्ट्रवादी राजालाई चाहिँ शान्तिप्रिय राजा वीरेन्द्रलाई चाहिँ जुन षड्यन्त्रपूर्वक हत्या गरेपछि फेरि यो देशमा चाहिँ अभिभावकको खाँचो भयो। नेताहरूले चाहिँ उहाँलाई चाहिँ फेरि राजगद्दीमा बसाए।
बसाए, दोस्रो पटक भयो। अब तेस्रो पटक चाहिँ अब पहिला राणाहरूले राखे, अब तेस्रो पटक चाहिँ अब नेपाली जनताले चाहिँ बसाउनुपर्छ, त्यो चाहिँ दिगो हुन्छ।
तेस्रो पटक चाहिँ तपाईँहरूले बसाउनुहुन्छ,
र अब नेपाली जनतालाई चाहिँ श्री 5 ज्ञानेन्द्र वीर होइन, अब जनताको चाहना हो नि, उखान भन्ने कुरा नि राज्य सत्ता भन्ने नि उखानबाट चल्ने ठट्टा मजा हो, यो त स्योरली जनतालाई चाहिने कुरा हो।
यो उखानबाट चाहिँ होइन नि, होइन? कहिलेसम्म चाहिँ राज संस्था पुनर्बहाली भइसक्ला, के छ तपाईँको आङ्कलन?
अब हाम्रो चाहिँ भनौँ न अब यो जनताको कुराहरू बुझ्दा पनि र राष्ट्रवादी नागरिक समाजको
होइन, तपाईँले त 95% जनता छन् भन्नुभयो, अब विलम्ब केमा त?
राष्ट्रवादी नागरिक समाजले नै यो हामीले यो 76 साललाई चाहिँ राज संस्था पुनर्बहाली वर्ष घोषणा गरेको छौँ। हामीले त्यही स्पिडमा चाहिँ 76 सालमा हामीले चाहिँ अब राज संस्था पुनर्बहाली गर्नुपर्छ।
भने 76 सालमा राजा फर्किन्छन्,
अब नेपाली जनताले हुन्छ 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 गर्नुपर्छ हुन्छ।
गर्नुपर्छ, हुन्छ तपाईँको।
अब यसको लागि चाहिँ अब अहिले अब हामीले चाहिँ निरन्तर हाम्रो कार्यक्रम पनि गरिरहेका छौँ। अब यो दसैँपछि अलिकता हामीले चाहिँ अहिले यो बर्सातको सिजन कम हुन्छ, त्यसपछि अब हामी अझ सशक्त रूपमा अगाडि बढ्नेछौँ।
अर्को कुरा, अब तपाईँहरूले जुन अभियान चलाइराख्नु भएको छ यो अब केही खर्चिलो पनि होला होइन, यसको चाहिँ तपाईँको आर्थिक पक्ष चाहिँ कसरी समेट्नु भएको छ, कहाँबाट सञ्चालित हुनुहुन्छ तपाईँहरू?
होइन, यो आर्थिक पक्ष भन्ने कुरा एउटा मान्छेको चाहिँ हो, एउटा त मान्छेलाई अब यो एउटा राष्ट्र बचाउनको लागि यो देशमा राज संस्था चाहिन्छ, एउटा त हाम्रो धर्म संस्कृतिलाई चाहिँ सनातन धर्म संस्कृतिलाई जोगाउनुपर्छ, देशलाई चाहिँ विखण्डन गर्नुहुन्न।
अब एउटा ब्यानरै बनाउन नि पैसा त चाहियो नि, कसरी भइरहेछ यो? र अर्को कुरा मैले जोड्न चाहेँ यहाँलाई, अब यहाँले भनिसक्नुभयो 76 सालमै हामी चाहिँ राजतन्त्र पुनर्बहाली गर्छौँ भनेर, यसका लागि पूर्वाधारहरू के के छन्, तपाईँहरूको सङ्गठनको स्थिति के छ र कसरी आगामी कार्यक्रमहरू के छन्, त्यो यसो जानकारी पाउनु।
अब हाम्रो कार्यक्रमहरू चाहिँ तपाईँको हरेक शुक्रबार चाहिँ अहिले सडकमा चाहिँ हाम्रो कोट सभा नागरिक सभा भइरहेको छ र अनि त्यसै सँगसँगै अब सदस्यता वितरण गर्ने कार्यक्रम पनि भइरहेको छ। त्यही कार्यक्रममै विभिन्न चाहिँ शुभचिन्तकहरू राज संस्था चाहियो हामी पनि जोडिन्छौँ भनेर आउने साथीहरूलाई चाहिँ त्यहाँ हामीले धमाधम प्रवेश गराएका छौँ। र त्यसै गरी अब हामीले चाहिँ विभिन्न जिल्लाका साथीहरू, हाम्रो सङ्गठनमा आबद्ध साथीहरू, हाम्रो अभियानमा आबद्ध साथीहरूलाई पनि अब सक्रियता साथ अगाडि बढ्नुपर्छ। त्यहाँ विभिन्न चाहिँ प्रचार प्रसारदेखि लिएर चाहिँ सबै जनतालाई चाहिँ सुसूचित गरेर चाहिँ अब चाहिँ सशक्त रूपमा चाहिँ सडकमा उत्रिनको तयार गरेर भनेर हामीले चाहिँ यसै हाम्रो सङ्गठनमा चाहिँ सर्कुलर गरिरहेछौँ।
अहिले अरू राजनैतिक पार्टीले पनि जस्तो राप्रपाले, राप्रपा नेपाल लगायत राष्ट्रवादी अरू संस्थाले पनि राज संस्थाको चाहिँ नाराहरू राखिराखेका छन्, तपाईँहरूले उहाँलाई पनि समेटेर ल्याउनु भयो भने अझ सहज हुने हो कि के छ? तपाईँहरू किन समेटिन सक्नु भएन?
होइन भने नि अहिले अब मान्छेहरू यहाँ अब नौ त राजनीति जसको नामै राजनीति छ, राजनीति भनेको त मान्छेले राजनीतिको अनि मुद्दा भने पनि हाम्रो स्वार्थ मिल्नु पऱ्यो नि।
होइन, एउटै मुद्दा भएपछि समेट्नु पर्ने हो।
स्वार्थ जस्तो हाम्रो स्वार्थ भने चाहिँ हामीले चाहिँ राज संस्था पुनर्बहाली गर्ने हाम्रो एक नम्बर स्वार्थ र राजलाई चाहिँ श्री 5 महाराज धिराजलाई चाहिँ नागार्जुनबाट नारायणहिटीमा ल्याएर अब गद्दी आरोहण गराएर शिरपेच लाएर हाम्रो अभिभावक स्थापना गरिसकेपछि मात्रै हामीले चाहिँ अब त्यो होइन राजतन्त्र आइसकेपछि हामीले चाहिँ त्यो व्यवस्था अनुसार कसरी चाहिँ हामीले चाहिँ जनतामा जाने हाम्रो मार्गचित्र अझ चाहिँ फराकिलो रूपमा बनाउने हाम्रो योजना छ। अहिलेको चाहिँ पार्टीहरूले चाहिँ अब राजतन्त्र, हिन्दू अधिराज्य, अब अखण्ड नेपाल के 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 भनेर उनीहरूले चाहिँ मुद्दा बनाएर त्यसमा चाहिँ उनीहरूले राजनीति गरेर आफूलाई चाहिँ सत्ता हासिल गर्नलाई, सत्ता प्राप्तिको लागि, धन प्राप्तिको लागि स्वार्थमा लाग्नु र अब हामी चाहिँ विशुद्ध रूपमा चाहिँ राजतन्त्र पुनर्बहाली गर्न लाग्नुमा फरक छ।
र जाँदा जाँदै यहाँले 76 सालमै राजतन्त्र पुनर्बहाली गर्छु, गरिन्छ हामी भन्नुभएको छ, त्यसको लागि शुभकामना दिन्छौँ हामी। र जाँदा जाँदै अन्तिममा सारा जतिले पनि अहिले तपाईँलाई हेरिराख्नु भएको छ उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
होइन, यहाँ अब हामीले चाहिँ अब यो देश बिग्रदो अवस्था चाहिँ दिन प्रतिदिन भइरहेछ। अब हाम्रो राष्ट्रियतै कमजोर भइसकेको छ। देशमा भ्रष्टाचारदेखि लिएर यी माफिया, दलाल, अब घुसियाहरूले चाहिँ अब यो देशलाई चाहिँ थिलथिलो बनाइसकेको छ। जनताका काम भएको छैन, जनतालाई चाहिँ शोषण गरिएका छन्। हाम्रा सीमाहरूमा चाहिँ अब विदेशीहरूले बाँध लगाएर र देखि लिएर विदेशीहरूले चाहिँ हाम्रो सीमामा ठुला ठुला सडक बनाएर अहिले चाहिँ देश डुबान परिरहेका छन् र तराईमा बस्ने दाजुभाइहरूको चाहिँ अहिले चाहिँ एकदम बिचल्ली अवस्था छ। र त्यो अहिले जसलाई चाहिँ यो बाढी पीडितले सताएको छ तिनीहरूलाई चाहिँ यो सरकारले अब छिटोभन्दा छिटो चाहिँ राहत दियोस् र जनताको लागि र राष्ट्रियतामाथि झुटको जुन झुटको खेती गरिएको छ, भ्रमजाल गरेको छ, छिटोभन्दा छिटो चाहिँ अब यो सरकारले चाहिँ छिटोभन्दा छिटो चाहिँ सत्ता छोडेर यो जनताको लागि नै निकास दियोस् र यो राज संस्था पुनर्बहालीको लागि अब सम्पूर्ण नेपाली जनता पूर्व मेचीदेखि पश्चिम महाकालीका जनताहरू चाहिँ सडकमा आउनु पर्यो र विभिन्न पार्टीमा भएका व्यक्तिहरू पनि त्यहाँ केही व्यक्तिहरू सबै पार्टीमा खराब छ भन्ने होइन, त्यहाँभित्रका राष्ट्रवादी शक्तिहरू पनि अब पार्टी छोडेर चाहिँ अब यो राज संस्था पुनर्बहालीको लागि आउनु पर्यो र हामी पनि सशक्त रूपमा चाहिँ यो कार्यक्रम अगाडि बढाउँछौँ र यहाँ मिडियाकर्मीहरूले पनि साथ दिनु पर्यो भन्ने भनाइराख्दै अब मेरो भनाइ यही हो।
हस् त, यहाँको समयको लागि हार्दिक धन्यवाद।
यहाँ सञ्चारकर्मीज्यूहरूलाई पनि धन्यवाद।
यसै विषयमा हामीले निरन्तर कुरा गरिराखेका छौँ र अहिले हामीले एकजना अर्का व्यक्तित्वलाई जोडेका छौँ, उहाँको परिचय उहाँकै मुखबाट। सर स्वागत छ, नमस्ते अनि परिचय।
मेरो घर महाकाली अञ्चल बैतडी हो।
हजुर,
म राष्ट्रवादी नागरिक समाजको अञ्चल सदस्य हुँ। राज संस्था पुनर्बहालीको लागि काम गरिराखेको छु।
नाम भन्नु?
नाम मेरो गगन सिंह विष्ट हो।
गगन सिंह विष्ट। हामीले राज संस्थाको बारेमा कुरा गरिराख्यौँ र राज संस्था समग्रमा हेर्दा बाहिर सतही तरिकाले हेर्दा पनि राज संस्था फर्किन्छ भन्नेमा त कसैलाई पनि विश्वास छैन, तर तपाईँहरू अडिग विश्वासका साथ लाग्नु भएको छ। के छ तपाईँहरूको आधार के हो कि राज संस्था अब फर्किन्छ भन्नेमा?
अडिग विश्वासका साथ भन्नाले यहाँको नेताहरूको कामहरू हेर्नुहोस्। यहाँले चाहिँ नि पुरा यो राजा भएको बेलामा कुन चाहिँ राजाले देश बेचेका इतिहासहरू छन्, कुन चाहिँ राजाले चाहिँ यति ट्याक्सहरू बढाएका इतिहासहरू छन्, कुन चाहिँ राजाले चाहिँ कुनै पनि राज संस्थामा कुनै पनि राजाहरूले एकीकरण गरेको राज्य उल्टा चाहिँ सात सात प्रान्त बनाएर यिनीहरूले हटाएका छन्। त्यही कारणले राज संस्था नै नेपालको लागि अपरिहार्य हो र नेपालमा राज संस्था पुनर्बहाली हुनुपर्छ भन्ने हाम्रो माग हो।
भनेपछि अहिले चाहिँ के खालको भनाइ छ भने भोट हाल्ने बेलामा चाहिँ कम्युनिस्टलाई हाले र पछि चाहिँ राज संस्थाको नारा लगाउँछन् भन्ने छ। तपाईँले चाहिँ भोट कसलाई हाल्नुभयो?
त्यो त त्यो कमल थापाहरू पनि हेर्नु न सर, पहिले जाने उनीहरूलाई सत्ता चाहिएको बेलामा सत्तामा जाने, अहिले उहाँहरूलाई राज संस्था चाहियो, अहिले उहाँहरूलाई जाने जनता चाहियो, हिन्दू सनातन चाहियो। त्यति बेला सत्तामा नगएर त्यसैमा लगायो भए के हुन्थ्यो? त्यो त नेताहरू भोटमा हालेको छैन सर, म कम्युनिस्टलाई हालेको छ, म हाल्दैन।
भनेपछि तपाईँले पनि भोट चाहिँ हाल्नुभयो कम्युनिस्टलाई। अब एउटा कुरो मैले के बुझ्न चाहेँ भने तपाईँहरूले यसरी कार्यक्रम चलाइराख्नु भएको छ र 40 जिल्ला कति जिल्लामा तपाईँहरूको सङ्गठन पनि छ र अघि केन्द्रीय संयोजकज्यूले अध्यक्षज्यूले के भन्नुभयो भने 76 सालमा हामीले राजतन्त्र ल्याउँछौँ र तपाईँको बाहिरको तपाईँको जिल्लामा चाहिँ के छ स्थिति, आउन सक्छ राजतन्त्र भन्ने छ, राजतन्त्रप्रतिको झुकाव कतिको छ र त्यहाँको जनलहर कस्तो छ समग्रमा बताइदिनुहोस्।
उहाँ चाहिँ नि अध्यक्षजी सायद 40 जिल्ला घुम्नुभयो होला, पुरै 76 जिल्लामै राज संस्था चाहियो पुनर्बहाली। उहाँले 40 जानुभयो होला, 76 जिल्लामै हो यो।
जनलहर छ, आउँछ।
जनलहर छ, आउँछ जनलहर छ।
एउटा कुनै जस्तै यसरी आउँछ भन्ने बाटो बताउनुहोस् न, कसरी आउँछ,
बाटो भनेको यो चाहिने जनताहरू अहिले पिरोलिसकेका छन्, यिनीहरूका क्रियाकलापहरूले गर्दा जनता पिरोलिसकेका छन्। जनता तुरुन्त रोडमा उतर्नेवाला छ र तुरुन्तै उतर्नेवाला छ।
कहिले उत्रिन्छन् जनता, तुरुन्त भने कहिले? जस्तै
अब त्यो महाकालीमा त भोलि त्यो पर्सि जस्तै तुरुन्तै छ। यो 76मा हामी लिन्छौँ कुनै हिसाबले 100% राज संस्था आउँछ, आउँछ, राज संस्था आउँछ, राज संस्था आउँछ।
76मा तपाईँले 100% भन्नुहुन्छ राष्ट्र संस्था आउँछ आउँछ। आधार के छ क्या सर, आधार के हो?
आधार भन्नाले हामीले राज संस्था हटाएका पनि होइनौँ। हामीले राज संस्था हटाएका भए त्यो जन्म व्यवस्था
भनेपछि जसरी पहिला गणतन्त्र, जसरी तपाईँले पहिले गणतन्त्र आएको थियो देशमा त्यसरी नै राजतन्त्र फेरि हामी ल्याउँछौँ भन्ने हो।
त्यसरी ल्याउँछ हामी राजतन्त्र। किन गणतन्त्र हामीले ल्याएको पनि होइन।
भनेपछि 62 63को
राजतन्त्र भनेका त यहाँका चाहिँ यी नेताहरूले ल्याएका हुन् सर। राजा हामीले कहाँ हटायौँ? राजा हटायो भए जनमत दिएर हटायो हामीले राजा हटाएकै छैन। जनताले कहिले राजा हटायो त नि?
62 63को जस्तै जनआन्दोलन फेरि हुन्छ तपाईँको भनाइ।
फेरि हुन्छ आन्दोलन। आन्दोलन हामी त्यस्तो आन्दोलन गर्दैनौँ, हामी हतियारका आन्दोलन गर्दैनौँ। हतियारले चलाएका सत्ताहरू धेरै टिक्दैनन् कुनै पनि देशमा। हतियारले हामी चल्दैनौँ। हामी सन्त हिसाबले जान्छौँ र हिन्दू धर्म सनातन र राज संस्थाको लागि हामी लड्छौँ। हामी सडकमा जान्छौँ, हामी रोडमा जान्छौँ, हामी त्यो बन्दुक उठाएर तिनीहरूको जस्तो
राजा बस्ने घर नारायणहिटी राजदरबार अहिले सङ्ग्रहालय बनिसक्यो, म्युजियम बनिसक्यो। तपाईँहरू राजतन्त्र ल्याउने कुरा गर्नुभएको छ, तर यो कतिको विश्वासिलो हो क्या, कसरी विश्वास मान्ने?
यो म्युजिकै घरै बन्यो भन्ने त्यो त त्यो पनि के के बनायो उनलेहरू, त्यो त केपी प्रचण्डहरूको हो।
म्युजियम छ नि त यति बेला, अब त्यहाँ राजा ल्याएर राख्नु पर्यो। तपाईँहरूको भनाइ के छ, हामी नागार्जुनबाट नारायणहिटी ल्याएर राख्छौँ, कसरी मतलब एउटा कुनै
त्यो ये सर, ये जनताहरूको उसबाट हामी चाहिने त्यसलाई आक्रमण गर्छौँ। अब हामी जनता गएर त्यससित हामी डर्दैनौँ कि त्यो राज दरबारलाई नै आक्रमण गरेर त राज ज्ञानेन्द्र
ज्ञानेन्द्र भनेपछि तपाईँहरूले जसरी पनि 76 सालमा ज्ञानेन्द्र राजालाई नारायणहिटी ल्याउनुहुन्छ।
सबै ज्ञानेन्द्र ल्याउँछौँ हामी 76 सालमा कसरी हिसाबले पनि ल्याउँछौँ। यो हाम्रो मात्र होइन, यो मतलब कि अधिराज्यभरको व्यक्तिहरूको माग हो कि राजा 76 सालमा हामी ल्याउँछौँ भन्ने। हामी एक दुईजनाको मात्र होइन, यो सानो झुन्डो भन्नुहुन्छ तपाईँ, सानो झुन्डो होइन, काठमाडौँमा होला एक दुई सानो झुन्डो, तर सानो झुन्डो होइन। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जनताको आवाज हो कि राजा हुनुपर्छ र 76 सालमा हामी ल्याउँछौँ भन्ने।
हस्, यहाँको समयको लागि धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी यसै विषयमा जोडिराखेका छौँ र राजतन्त्र 2076 सालमा जसरी पनि आउँछ, नागार्जुनबाट राजालाई ल्याएर हामी चाहिँ नारायणहिटीमा राख्छौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ। र यसै बिचमा फेरि मैले अर्का एकजना व्यक्तित्वलाई निम्त्याएको छु, उहाँको परिचय म यहीँनिर देखाउँछु। यहाँको नाम परिचय पुरै पाउँ एकचोटि।
मेरो नाम चाहिँ धर्मेन्द्र केसी, म चाहिँ यस राष्ट्रवादी नागरिक समाजको एउटा सक्रिय चाहिँ एउटा अभियन्ता हुँ र यसको कार्यालय सचिवको रूपमा अहिले रहेको छु।
हजुर, ल तपाईँ कार्यालय सचिव हुनुहुँदो रहेछ। ल सचिवजी, कस्तो छ देशमा स्थिति, के छ? राजतन्त्र आयो भन्नुहुन्छ, आउँछ भन्नुहुन्छ, ल्याउँछौँ भन्नुहुन्छ, कसरी ल्याउनुहुन्छ क्या? बाटो खोइ कहाँबाट कसरी ल्याउनुहुन्छ?
त्यो त राज संस्था ल्याउनको लागि चाहिँ पहिलो कुरा त जनताको चाहिँ अहिले चाहिँ राष्ट्रिय परिस्थिति,
अब त संविधानै छैन नि त, राजतन्त्रको लागि त केही पनि छैन, अब कसरी ल्याउनु?
संविधान भन्दा पनि अहिले जनताको चाहिँ मानसिक होइन, जनताको यो परिस्थिति, राष्ट्रिय परिस्थिति, अन्तर्राष्ट्रिय परिस्थिति हेर्ने हो भने राजतन्त्र ल्याउनको लागि जनताको मनमा त्यो भइसकेको छ। र अन्तर्राष्ट्रिय परिस्थिति पनि अहिले चाहिँ जुन के अरे यो अन्तर्राष्ट्रिय चाहिँ जुन सम्बन्धको कुराहरू छन्, यसमा चाहिँ इन्डो पेसिफिक रणनीतिका कुराहरू, चाइनाका चाहिँ सँग सम्बन्धित कुराहरू, भारतसँग सम्बन्धित कुराहरूले गर्दाखेरि यो सबै सम्बन्धमा जुन चाहिँ यो एउटा चाहिँ एउटा जुन एउटा यिनीहरूले चाहिँ एउटा जोसँग पनि यिनीहरू चाहिँ लाग्ने खालको जुन एउटा चाहिँ नैतिक च्युत खालको यिनीहरूले चरित्र देखाएर चाहिँ जसलाई पनि हुन्छ भन्ने, जुन कुरा पनि यिनीहरू स्वीकार्ने, जुन कुरा पनि पछि लाग्ने, पैसा विदेशीले पैसा दिन्छन् भन्ने आशमा चाहिँ यिनीहरू देशको नीति, राष्ट्रिय नीतिभन्दा विपरीत तरिकाले आफ्नो मनपरी ढङ्गले एउटा चाहिँ भित्रभित्रै चाहिँ एउटा चाहिँ छद्मवेशी तरिकाले चाहिँ यिनीहरूले राष्ट्रलाई घात हुने तरिकाले चलिरहेको कारणले गर्दाखेरि यसरी चाहिँ कसैलाई पनि विश्वास, विदेशीलाई पनि विश्वास नहुने, नेपाली जनतालाई पनि विश्वास नहुने यिनीहरूले जुन गतिविधि देखाइरहेछन् त्यो भएर परिस्थिति बनिसकेको छ। र त्यसलाई अब सडकमा उतार्नको लागि तपाईँले भने जस्तै साँच्चीकै नेताहरूको खाँचो पर्छ र जनताको समर्थन भनेको राजालाई हो। राजा व्यक्तिलाई चाहिँ जो हुनुहुन्छ, राज संस्था हुनुहुन्छ, उहाँहरूलाई चाहिँ जनताको 95% जनताको चाहिँ समर्थन छ। र अब त्यो भन्दैमा हामीले राजाको चाहिँ जुन सिद्धान्त बोक्ने, राजाको नाम लिँदैमा ऊ त्यो व्यक्तिलाई पनि 95% जनताले समर्थन गर्छ भन्ने कुरा त होइन। खालि त्यो त राज संस्थासँग सम्बन्धित हो।
95% राजाको
र अब त्यो सबैलाई सडकमा उतार्नको लागि चाहिँ देशभरि रहेका चाहिँ विभिन्न जिल्लामा चाहिँ जुन अभियानहरू चलाइरहनु भएको छ त्यो सबैलाई समेटेर चाहिँ साँच्चीकै जनतालाई उतार्नको लागि हामीले त्यो तयारी, कार्यगत एकता गर्ने कुराहरूदेखि लिएर त्यो सबै हामीले चाहिँ गरेर यो 76 सालसम्म हामीले त्यो सबै गर्नेछौँ।
95% तपाईँले भन्नुभयो राज संस्था चाहने मान्छे छन् भन्नुभयो, तर यो भोट चाहिँ दुई तिहाई फेरि कसरी कम्युनिस्टलाई गयो त नि?
त्यो त तपाईँको जनता भनेको त कस्तो हुन्छ भने उनीहरूको मनमा चाहिँ उनीहरूलाई राज संस्था, जस्तै एउटा उदाहरण दिन्छु, जस्तै एउटा मैले अब एउटा चाहिँ त्यति बेला तत्कालीन नेकपा एमालेको एउटा चाहिँ सदस्य हुनुहुन्थ्यो, उहाँले चाहिँ के भन्नुभएको थियो भने पार्टीलाई अब पार्टीको मध्येबाट छान्नु पऱ्यो भने त मैले आफ्नै एउटा पार्टीलाई त आफ्नैलाई छान्छु, तर यदि राज संस्था चाहिन्छ कि चाहिँदैन भन्ने कुरा हो भने म सधैँ राज संस्थाको चाहिँ, किनकि यो पार्टीको नेताहरूले चाहिँ नसक्ने रहेछ होइन। मैले आफ्नो मेरो पार्टीको, म यो पार्टीको सदस्य शुभचिन्तक भए पनि मैले पनि बुझिसकेँ कि अब राज संस्था जस्तो अरू हुन रहन्छ भन्ने बुझिसकेँ। त्यही भएर चाहिन्छ कि चाहिँदैन भन्ने हो भने म राज संस्थाकै पक्षमा छु, तर पार्टीलाई भोट हाल्ने कुरामा म सधैँ चाहिँ आफ्नो पार्टीप्रति म लोयल छु भनेर उहाँले भन्नु
तपाईँ कम्युनिस्टलाई हाल्नुहुन्छ त्यसको मतलब होइन?
त्यो केन्द्रीय सदस्य, त्यो म माफ गर्नु, त्यो सदस्यले चाहिँ होइन, नेकपाको सदस्यले चाहिँ भन्नुभएको कुरा भने जस्तै सबै जनताले भोट हाल्ने बेलामा आफ्नो आफ्नो मनपर्ने पार्टीलाई हाले, तर यो देशको अभिभावकको रूपमा, यो देशको राष्ट्रियतालाई संरक्षण गर्नको रूपमा, परम्परा र संस्कृतिलाई संरक्षण गर्नको लागि चाहिँ राज संस्था चाहिन्छ भन्ने भइसकेको छ। र उनीहरू सबैलाई चाहिँ सडकमा उतार्नको लागि विश्वास दिलाएर चाहिँ हामी होइन राजाप्रति उनीहरूले जुन विश्वास गरेका छन् त्यो मुद्दा बोक्नेहरूलाई पनि विश्वास गर्ने वातावरण हामीले बनाउनुपर्छ र हामीले त्यो बनाउने चाहिँ क्रममा हामीले त्यसलाई चाहिँ सबैलाई समेट्ने क्रम हामीले गरिरहेका छौँ।
राजतन्त्र ल्याउनको लागि नै अब बाटो कहाँ छ त नि? अब बाटो त थुन्निसकेको छ नि, अब संविधानै छैन, गणतान्त्रिक मुलुक भइसक्यो, अब कुन बाटोबाट ल्याउनुहुन्छ तपाईँहरूले?
बाटो भनेको जनता भनेको आफैमा बाटो हो। यो संविधान, यो राष्ट्र, यो राज्य, यो सारा प्रशासन, यो सबै कुरा के को लागि भन्दा जनतालाई सेवा सुविधा, जनताको आकाङ्क्षालाई पूर्ति गर्नको लागि हो। यो चाहिँ साधन र जनता चाहिँ त्यसको दास होइन। यो संविधानको दास जनता होइन, जनताको दास चाहिँ संविधान हो। जनताको चाहना अनुसार संविधान यिनीहरूले बनाउन खोजेका थिए, तर असफल भए, यो जनताबाट देखिसकेको छ। र त्यही भएर यो असफल संविधान हो। संविधान त बनाए तर यो जनताको चाहनाभन्दा विपरीत बन्यो। त्यही भएर जनताले चाहना सम्बोधन गर्न नसकेको कारणले गर्दाखेरि अब यो जनताको लागि हो संविधान र यो जनताको लागि यो संविधान बनाउन नसकेको भएर यो संविधान चाहिँ लगभग जनताको मनबाट यो नभए सरहको हो। यो एउटा प्राविधिक रूपमा मात्रै यो भएको हो र यो प्राविधिक कुरालाई चाहिँ जनताले सडकबाट यसलाई चाहिँ अन्त्य गर्न अब चाँडै नै हुँदैछ।
अब तपाईँको भनाइलाई मान्ने हो भने अब सडकबाटै राज संस्था पुनर्बहाली हुन्छ।
त्यही हो, विकल्प भनेको कि त जनमत सङ्ग्रह हो। जनमत सङ्ग्रह माग गर्नको लागि पनि सडकमै आउनुपर्छ हामी, र जनमत सङ्ग्रह नहुने हो भने त अझ सडकबाट सिधै भइसकेपछि त जनता सडकमा उत्रिसकेपछि जनमत सङ्ग्रहको खास आवश्यकता पनि पर्दैन।
जनमत सङ्ग्रह कसले गर्छ?
त्यही भएर सडकमा चाहिँ एउटा राम्रो विकल्पको रूपमा हामीले देख्छौँ, तर त्यो सबै शान्तिपूर्ण तरिकाले।
त्यही त, अब यो सडक सङ्घर्षको नेतृत्व कसले गर्छ?
होइन, राजा भनेको राज संस्थाको लागि भनिसकेपछि नेतृत्व त राज संस्था नै हो, यसमा चाहिँ कुनै व्यक्ति विशेष नेतृत्व हुने होइन।
होइन, कुनै न कुनै नेतृत्व त चाहियो नि। होइन, राज संस्था नै आएर मलाई चाहिँ स्थापित गरिदेऊ भनेर तपाईँहरूसँग आन्दोलन त गर्नुहुन्न, अनि नेतृत्व कसले?
जब त्यो त हुने होइन, त्यही त नेतृत्व होइन कि सबै देश प्रत्येक जिल्लामा भएका आफ्नो चाहिँ विभिन्न अभियानहरू चलाइरहनु भएका सबै समेटेर कार्यकर्ता एकता गरेर सामूहिक नेतृत्वमा हुन्छ। किनकि जनताको चाहना भनेको सधैँ सामूहिक चाहनामा हुन्छ। जब सामूहिक चाहना नभएर कुनै नेताले चाहिँ कुनै विभिन्न देशी विदेशीसँग चाहिँ मिलेर गर्दाखेरि
तपाईँहरूको संस्थामा कतिजना मेम्बर छन् टोटल?
हाम्रो यो संस्था 40 जिल्लामा हामीले चाहिँ सुरुमा चाहिँ जब भनिहाल्नुभयो उहाँ संयोजकज्यूले भने जस्तै हामीले चाहिँ सुरुमा जब सडकमा निस्किन पनि वाइसिएलले चाहिँ काङ्ग्रेस एमाले धरीलाई सडकमा चाहिँ कार्यक्रम गर्न नदिने त्यस्तो अप्ठ्यारो स्थितिमा हामीले सडकमा आन्दोलन गर्दै आएका हौँ।
40 जिल्ला गरेर। होइन, अहिले
र यो सङ्गठन बनाएको चाहिँ हामीले 72 सालदेखि हो।
अहिलेको सङ्ख्या के हो त्यो?
यो अभियान चलाएको जब बेला त्यो बेलादेखि
ल 72 साल मानिलिनुहोस्, यो 3 सालमा कति छन् तपाईँको सदस्य सङ्ख्या?
हाम्रो चाहिँ झन्डै 5,000 भन्दा बढी नै छन्।
5000। तपाईँहरूले 3 साल 4 सालमा 5000 सदस्य बनाउनु भयो। अब 76मै तपाईँले राज संस्था पुनर्बहाली गर्छु भन्नुभएको छ, कसरी यो सम्भव कसरी छ? एउटा कुनै एक्जाम्पल दिनुहोस् न, उदाहरण दिनुहोस् कुनै, यसरी गर्छौँ भनेर।
हाम्रो चाहिँ यो प्रतिकूल समयमा जसरी चाहिँ पहिला चाहिँ जब राजा ज्ञानेन्द्रलाई चाहिँ यिनीहरूले धारा 127 प्रयोग गरेर सत्ता बुझाए र त्यो प्रतिकूल स्थितिमा जब रत्न पार्कमा चाहिँ उनीहरूले आन्दोलन गर्दाखेरि ट्राफिक जाम हुन पनि गाह्रो पर्ने त्यस्तो भएको थियो। जो प्रतिकूल स्थितिमा उनीहरूको सङ्ख्या भनेको त्यो हो भने जस्तै अहिलेको जुन प्रतिकूल स्थितिमा यो 5,000 होइन, मैले 5,000 भनेको त्यो 5,000 भन्दा धेरै माथि भन्नु खोजेको, जस्तै त्यो चाहिँ हुनु भनेको यो प्रतिकूल स्थितिको चाहिँ सदस्यहरू हो र उहाँहरू भने एक्लो होइन, जो जो त्यसरी चाहिँ एउटा चाहिँ दृढ एउटा चाहिँ इच्छा शक्तिबाट सदस्य बन्नुभएको छ उहाँहरू भनेको प्रत्येक व्यक्ति चाहिँ दसौँ बिसौँजनालाई चाहिँ नेतृत्व गर्न सक्ने त्यस्ता खालका व्यक्तिहरू हुनुहुन्छ। उहाँहरू त्यस्तो दृढ सङ्कल्प भएका व्यक्तिहरू भएको कारणले गर्दा यो धेरै गाह्रो कुरा होइन र हाम्रो सङ्गठनले मात्रै गर्ने कुरा होइन। यो देशभरि विभिन्न अभियानहरू हामीले मात्रै चलाएका छैनौँ। सबै राजाप्रति प्रेमी, राजा प्रेमी, कसैले चाहिँ दुई चारजना मिलेर, कसैले 10-20 जना मिलेर, कसैले 2-4 हजार मिलेर चाहिँ गर्नु भएको सबैजनाको कार्यगत एकताबाट यो हुने कुरा हो र त्यो सम्भव देख्छौँ हामी।
भनेपछि तपाईँले पनि त्यही भन्नुहुन्छ, 2076 सालमा हामी राज संस्था पुनर्बहाली गर्छौँ।
त्यसको लागि सबै जनता तत्पर छन् र हामी पनि एकदम लागि परेका छौँ त्यसलाई चाहिँ फलीभूत गर्नलाई।
2077को वैशाखमा तपाईँसँग यसरी नै हामी राज संस्था पुनर्बहाली भएको देख्न पाऊँ है, त्यो हाम्रो पनि शुभकामना। अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले अब आफूले बुझिसक्नु भएको छ, सबैले चाहिँ प्रश्न होइन, सबै अब प्रश्न पनि उठिरहेको छ कि साँच्चीकै यो हुन सक्छ कि सक्दैन, नेपाली जनताको मनमा छ भने किन सडकमा देखिएन भनेर चाहिँ त्यो प्रश्न उठिरहेकोलाई हामीले देखाइदिउँ। साँच्चीकै हाम्रो मनमा राज संस्थाप्रति हामीलाई माया छ, यो देशको हामीलाई माया छ, यो देशको रक्षा गर्न राज संस्थाले मात्र सक्छ भन्ने हामीले बुझिसकेका छौँ र त्यो वास्तविकता हो र त्यो वास्तविकतामा परिवर्तन गर्नलाई हामी सडकमा उत्रेर हामीले सबै चुनौती, सबै प्रश्न उठाउनेहरूलाई हामीले देखाइदिन हामीले जरुरी अन्तिम समय आइसकेको छ। हामीले देखाइदिउँ यो राष्ट्रको माया कसरी नेपाली जनताले गरेका छन्, हिजो कसरी यो राष्ट्र स्वतन्त्र रहेको थियो र भोलिसम्म पनि कसरी स्वतन्त्र रहन्छ, त्यो सबै जनताको रगत बगाएर हिजो स्वतन्त्र भएको हो र आज रगत नबगाइकन शान्तिपूर्ण तरिकाले यो देशको स्वतन्त्र रक्षा गर्न नेपाली जनता सधैँ तत्पर छन् भनेर हामीले देखाइदिनको लागि सबै जनतालाई चाहिँ जागरुक हुनको लागि सडकमा उत्रिनको लागि हामी सङ्गठित भयौँ, आफ्नो ठाउँबाट चाहिँ सङ्गठित हुँदै र यो देशमा चाहिँ साँच्चै सङ्गठित तरिकाले हामीले गरौँ भन्ने चाहिँ आह्वान गर्दै यहाँहरूलाई पनि धन्यवाद दिँदै म अन्त
तपाईँहरू जस्तो यो गरिराख्नु भएको छ, राजासँग पनि भेटेर केही प्रतिक्रिया ल्याउने कुराहरू तपाईँको हुन्छ कि हुँदैन?
त्यो कुराहरू त हामीले विभिन्न चाडपर्व यताउति विभिन्न राजासँग भेट हुने बेला हुन्छ, त्यो बेलामा चाहिँ हामीले त्यो बेलामा यसरी भेट हुन्छ नि, कुराकानी हामीले अनुरोध गर्छौँ, यस्तो त्यस्तो हिसाबले चाहिँ हामीले कुरा गर्छौँ र त्यहीँबाट चाहिँ हामीलाई थाहा हुन्छ नि राजाले जुन सन्देशहरू दिनुभएको छ, नेपाली जनताले चाहेपछि यो देश चाहिँ अब अगस्ती कहिले पनि नअगाउने, जति भ्रष्टाचार गरे नि जति सम्पत्ति जम्मा गरे पनि सीमाहीन तरिकाले अगस्ती नेतृत्व भए, राष्ट्रियता चाहिँ एकदम खराब स्थितिमा पुगिसक्यो। कागजको फुलको मालाको पछि लागेर हामीले वास्तविक गोदावरी फुल र मखमली फुलको बास्ना हामीले चाहिँ बिर्सिन हुँदैन र जनताले चाहेको खण्डमा चाहिँ म भूमिका लिन तयार छु, तर सबै जनताले चाहनुपर्छ भन्ने कुराहरू चाहिँ जुन राजाले त्यसरी सन्देश दिइरहनु भएपछि हामीले दोहोरो भेट्नुपर्ने स्थिति छैन। राजाले जुन आह्वान गरिरहनु भएको छ राष्ट्रियता संरक्षण गर्नको लागि, धर्म संस्कृति संरक्षण गर्नको लागि, त्यसमा चाहिँ जनताले त्यो एकोहोरो राजाको कुरा र विभिन्न समय चाडपर्वमा चाहिँ हामीले जुन भेट्छौँ त्यसबाटै हामीले त्यो प्रष्ट छनक पाइसकेका छौँ।
हस्, यहाँको समयको लागि धन्यवाद।
धन्यवाद यहाँहरूलाई पनि।
यसै विषयमा फेरि हामीले यसै अभियानसँग जोडिएका अर्का एक व्यक्तित्वलाई जोडेका छौँ, यहाँको परिचय पाउन।
मेरो घर चाहिँ नुवाकोट जिल्ला विद्युत नगरपालिका 7 हो। मेरो नाम लोकनाथ आचार्य हो।
लोकनाथ आचार्यजी,
राष्ट्रवादी नागरिक समाजको एउटा सदस्य हो।
नुवाकोटमा कस्तो छ, राजा चाहिन्छ भन्छन्?
नुवाकोटमा त झन् 85% जनताहरू राजा
नुवाकोटबाट कसले जित्यो अहिले?
नुवाकोटबाट अहिले माओवादीको हिरनाथ खतिवडा, नारायण खतिवडा।
अनि भोट चाहिँ तपाईँ माओवादीलाई हाल्ने अनि त्यसपछि राजतन्त्र चाहियो भनेर हुन्छ?
भोट त म हाल्दै होइन, भोट त मैले हाल्दै हाल्दिनँ। मैले 10 वर्ष भइसक्यो मैले भोट हाल्दै हाल्दिनँ। यो जेलमा र हत्याराहरूलाई भोट हालेर कुन जनतालाई तपाईँलाई के फाइदा भएर भोट हाल्ने? म भोट त हाल्दै हाल्दिनँ। म मेरो अहिले यहाँ छोरीको नागरिकता नभएर म यहाँ बौलाएर बिखाएर मर्नु जस्तो भइरहेछ। मेरो आफ्नै जन्ममा छोरीको नागरिकता बनाउनु मैले नागरिकता बनाउनु तपाईँको गाविस सिफारिसै पाएन मैले।
कसरी सक्नु भएन तपाईँ? किन नपाउनु भएको खास?
छोरीको बिहा भएको, बिहा बिग्रिएको, बिहा दर्ता छैन, क्या छोरपोता कहाँ छैन, अहिले गाविसबाट सिफारिस पाएन मैले।
हामी कुराकानीकै क्रममा छौँ र यहाँले नागरिकता के भयो भन्दै हुनुहुन्थ्यो?
नागरिकता तपाईँको छोरीको बिहा भएको है, बिहा बिग्रियो, छोरीले बदमास बिहा अब घरमा बस्न सकिनँ, घरबाट नराम्रो टर्चर भयो, ऊ अन्त अब अरू एउटा केटाले छोरी अहिले मैसँग छ, यी चाबेलमै मैसँग छ।
बिग्रियो मतलब के भयो? छोरी कहाँ यति बेला तपाईँको? हुन्छ, यो विषयमा हामी एकछिनमा कुरा गर्छौँ। तपाईँलाई मैले यही सम्बन्धित विषयमै जोडेँ र नुवाकोटमा तपाईँले भन्नुभयो व्यापक मात्रामा राजावादीहरूको जुन ऊ छ, राज संस्था चाहियो भन्नेहरूको ठुलो जनलहर छ भन्नुभयो। तपाईँहरूले नुवाकोटमा कसरी अभियान चलाइराख्नु भएको छ?
कार्यक्रम हाम्रो बेला बेलामा भइरहेछ। अहिले तपाईँको अहिले राम्रो, एकदम राम्रो प्रभाव छ। राजा चाहिन्छ भन्नेमा धेरै एकदम धेरै लागिरहनु भएको छ, लागिरहनु
त्यस्तै लाग्ने भनेको त्यस्तै हो, भोट माओवादीलाई हाल्ने, राज संस्था जब्दै गर्ने।
त्यो बेलामा त्यस्तै कन्डिसन भयो, त्यो पैसा खुवायो हरेक एउटा भोटलाई 5 लाख रुपियाँमा किने हरेक भर भयो। अहिले त्यस्तो छैन सर। अहिले त हेर्नुहोस् 85 भन्दा बढी प्रतिशत मान्छे राजा चाहिन्छ, देश खत्तम भइसक्यो, बर्बाद भइसक्यो, राजा नआइकन पहिला पञ्चायती पाला भने अहिले देश खत्तम भइसक्यो, राजै चाहिन्छ भन्ने मान्छे 85% भन्दा बढी मान्छे छन् मेरो जिल्लामा।
भनेपछि तपाईँको विचारमा संयोजकज्यूले भने जस्तै नुवाकोटबाट पनि जनलहर उत्रिन्छ।
आउँछ हजुर, एकदमै आउँछ, एकदम बकाइदा साथ आउँछ। किनभने म आफै ज्योतिष काम गर्ने मान्छे, 77 सालको अन्तिमसम्म राजाको पुनर्बहाली तेस्रो गद्दी आरोहण हुन्छ राजाको।
ए तपाईँ ज्योतिष पनि हो
म ज्योतिष पनि, म धामी झाँक्री सबैबाट मैले आफैले हेरिसकेको छु। हेर्नुहोस्,
भनेपछि तपाईँको ज्योतिष विद्यालय के भन्छ?
राजा पुनर्बहाली हुन्छ, तेस्रो राजाको गद्दी आरोहण हुन्छ यो 77 अन्तिमसम्ममा।
कहिले हुन्छ? कहिले? तेस्रो त यस्तो छ क्या, नेपाली समाजमा के छ भने पहिलोचोटि भयो, दोस्रोचोटि भयो, अनि त्यसपछि दोस्रो भयो भने तेस्रो चाहिँ हुन्छ हुन्छ भन्ने छ। त्यो विचारमा चाहिँ तपाईँले भन्नुभयो कि
होइन, त्यस्तो होइन कि राजाको गद्दी आरोहण हुन्छ तेस्रो पटक यो 77 अन्तिमसम्म।
कहिले हुन्छ यो? 77को अन्तिममा। उहाँले 76को उसमा भन्नुभयो होइन, उहाँले 76मै हुन्छ भन्नु।
हजुर, अब 76 अन्तिम 17 सम्म ट्याक्क लाग्ला। अब जे होस् आउँछ,
भनेपछि ज्योतिष तपाईँको, ल ज्योतिष विज्ञानपट्टि पनि जाउँ हामी। ज्योतिष शास्त्रले चाहिँ तपाईँको
घमण्डी गरेर एकदम मैले बाजिरहेको छु तपाईँको
भनेपछि विक्रम सम्वत 2100तिर कि यही उसमा?
यही उसमै 2019मै उसमा।
भनेपछि 2076मै, 76को अन्तिममा, 77को सुरुमा भन्नुभयो यहाँले।
हजुर हजुर, पुनर्बहाली छ
राज संस्थाको योग छ, कसको चाहिँ छ यो खास? ज्ञानेन्द्रको छ कि?
ज्ञानेन्द्र सरकारकै छ, अर्को हो नि, ज्ञानेन्द्रकै हुन्छ, राजगद्दी हुन्छ,
भनेपछि राजयोग उहाँको अझै पनि छ, राजगद्दी उहाँले पाउनुहुन्छ।
छ पाउनुहुन्छ। अहिले
कसरी यो बाटो के हो यो खालि भन्ने कुरा
बाटो जनताले तपाईँको देशको स्थिति हेरौँ न, अहिले देशको पञ्चायत पाला भन्दा अहिले कस्तो देश भइरहेछ। तपाईँहरू मिडियाहरू आफै बुझ्नु न, तपाईँको मिडियालाई समेत प्रतिबन्ध लगाइरहेछ यो सरकारले। तपाईँको पञ्चायत पाला भन्दा सबै तपाईँको राणाको पाला भन्दा निरङ्कुश भइरहेछ यो सरकार। हेर्नु न, तपाईँको 15 महिना भइसक्यो एउटा घटना पत्ता लाग्दा निरौला हत्याकाण्ड। तपाईँको हेर्नु, तपाईँहरू मिडियालाई प्रतिबन्ध लगाइरहेछ सरकारले। जनता तपाईँको वाक भइसक्यो। तपाईँको अहिले पहिलाको पञ्चायती पाला भन्दा अहिले सरकार कस्तो छ हेर्नुहोस्, तपाईँ बुझ्नु नि तपाईँहरू मिडियाहरू
कस्तो छ तपाईँको धारणामा?
कस्तो हो भने अब एउटा मैले 2 कोठा घर बनाउँदाखेरि 5000 कर तिर्ने, तपाईँको कर जनतासँग कर किन्ने अनि कार किनेर हिँड्ने नेताहरू। तपाईँ
होइन, कर नतिरी त देशको विकास पनि त भएन नि।
कर किने एउटा सभा एउटा जनताको ऊ हेरेर लिनुपर्छ नि त। तपाईँको ढुङ्गाबाट एउटा 2 कोठा घर बनाउँदाखेरि 5000 कर लाग्छ कहीँ तपाईँको। हामी जनतासँग कर किन्ने, कर लिएर अनि कार किनेर हिँड्ने तपाईँको। अनि नेपालको स्थिति अब देशको स्थिति हेर्छु न हजुर, राजा नारायण त कुरै भएन हेर्नुहोस्,
भनेपछि तपाईँको भनाइमा पञ्चायत कालभन्दा पनि एकदम डामाडोल यति बेला छ,
धेरै खत्तमै छ हेर्नु, खत्तम पञ्चायती पाल धेरै राम्रो थियो बरु हेर्नुहोस्, यो धेरै राम्रो थियो हेर्नुहोस्,
पञ्चायतै राम्रो थियो योभन्दा। भनेपछि हामी त्यो गाडीको पछाडि देखिन्छ नि जुन लेखेको देश त पहिले नै ठिक थियो भनेर लेखेको हुन्छ नि, त्यस्तै हो, देश पहिल्यै ठिक थियो।
धेरै पहिले थियो पञ्चायत पालै ठिक थियो। यो हेरी त हेर्नुहोस्, धेरै पहिले पञ्चायत पालै ठिक थियो हेर्नुहोस्।
यस्तो वाक्क दिक्क चाहिँ किन खास के के तपाईँलाई चाहिँ मन परेन?
तपाईँको अहिले हेरौँ न, अहिले महँगी कहाँ पुगेको छ, भ्रष्टाचार कहाँ पुगेको छ, कुनै
महँगी त समयअनुसार बढ्दै जानु पर्यो नि,
पनि घटना पत्ता लाग्दैन। कुनै पनि ठाउँ देश दिनमै 5-10वटा घटना नभए दिनै छैन तपाईँ, कुनै पनि घटना पत्ता लाग्दैन तपाईँको। जनता मरे मरे छन्, बाढी पीडित त्यस्तै भइरहेछ, सारा ऊ भइरहेछ, कुनै नियम कानुन कुनै ऊ छैन।
किन होला, किन होला खास, किन होला तपाईँको धारणा?
अब किनभने अब संविधान देशमा कानुन संविधानै छैन तपाईँको। सानालाई कानुन ऐन छ, ठुलालाई ऐन कानुन छैन तपाईँको, जे गरे हुन्छ ठुलाले। अब के गर्ने,
सानालाई ऐन छ, ठुलालाई चैन छ हो।
त्यही त हो त हजुर।
भनेपछि तपाईँको यस्तै खालको नैराश्यता तपाईँको पुरा जिल्लामा छ।
एकदम पुरै छ, पुरै छ, एकदम पुरै छ। मेरो ज्योतिष शास्त्र ऊबाट भनिहालेँ, यो 76 सम्ममा 2019 सम्म राजाको पुनर्बहाली हुन्छ र जनता वाकजित भएर 95% जनता वाक भएन हेर्नु, राजा नआइकन छोड्दै छोड्नु तपाईँको हेर्नु, जनता आउँछन् सडकमा हेर्नु। जसरी 62-63को आन्दोलन भएको थियो, 18 दिन जेल परेका मान्छे हो म पनि, म फेरि जेल जान तयार छु। जनता आउँछन् सडकमा, राजा आउनुहुन्छ हेर्नुहोस्।
62-63को आन्दोलनले राज संस्थालाई के कसरी उ गर्यो र?
त्यो बेलामा जनताबाट राजा फैलियो भने विदेशी त केही तत्त्वबाट नै राजा फैलियो हो है, किनभने कुनै
त्यो आन्दोलनको एजेन्डा चाहिँ राज संस्थालाई उ गर्ने भन्ने त थिएन होइन तपाईँको भनाइ?
थिएन कुनै हालतमा थिएन, चोरबाटोबाटै फैलियो हो त्यो हेर्नुहोस्।
त्यो चाहिँ चोर बाटोबाट फ्याँकियो। अब तपाईँहरूले पनि चोर बाटोबाटै ल्याउने हो
होइन, हामी अब जनता सडकमा आउँछन्, जनताबाट राजा आउनुहुन्छ,
भनेपछि सडकबाट हटेको राजतन्त्र सडकबाटै हामी पुनर्बहाली गर्छौँ,
सडकबाटै आउनुहुन्छ, सडकबाटै ल्याइन्छ हामी
ल्याउनुहुन्छ। तपाईँलाई ठोक्का छ 100%?
आउनुहुन्छ, राजा कन्फर्म आउनुहुन्छ हेर्नु, राजा कन्फर्म आउनुहुन्छ।
उता हेरेर भन्नुहोस् न 100।
A different voice of Nepal, फरक सन्देश .com।